फेरि कान्छी गयो।
एकैछिन हामी अरू साथीहरूलाई पनि वेट गर्छौँ है।
Hello team, good morning. Hi all. Hope I am audible. अब सुनिँदैछ है? Okay, good morning everyone. अब हामी सुरु गरौँ। आज 7-8 जना पार्टिसिपेन्ट देखिनु भएको छ, जोइन गर्दै हुनुहुन्छ होला। सुरु गरौँ है त। हिजोको अलिकति बाँकी थियो, फङ्सन्स अफ सेन्ट्रल ब्याङ्कलाई एकचोटि रिपिट गरिदिन्छु भनेर भनेको थिएँ मैले। सो त्यहाँबाट स्टार्ट गरौँ है। सेन्ट्रल ब्याङ्कको मिनिङहरू भनिसकेको थिएँ मैले। नेपाल राष्ट्र ब्याङ्कलाई सेन्ट्रल ब्याङ्क भनिन्छ, यो सबै कुराहरू भइसकेको थियो। सेन्ट्रल ब्याङ्कको फङ्सन्स कति कुरा हामीले डिस्कस पनि गरिसकेका छौँ, के के म रिपिट गरिदिन्छु अलिकति समरीमा, क्विकली ब्याक गरिदिन्छु है। फङ्सन्स अफ सेन्ट्रल ब्याङ्कमा एउटा मनी, सेन्ट्रल ब्याङ्कले मनी सप्लाई गर्छ, करेन्सी इस्यु गर्छ। जस्तो नोट कसले छाप्छ भन्दाखेरि हामीलाई नोट सिक्काहरू बनाउँछ नि, त्यो नोट सिक्का बनाउने काम भनेको चाहिँ सेन्ट्रल ब्याङ्कको हो, नेपाल राष्ट्र ब्याङ्कको। अरूले कसैले पनि पैसा छाप्न पाइँदैन। तपाईँ हामीले पैसा छाप्ने प्रयास गर्यो भने के हुन्छ? जेल जान्छौँ हामी चाहिँ, होइन? हामीसँग सरकारको अथोरिटी छैन पैसा छाप्नलाई।
नेपाल राष्ट्र ब्याङ्क मात्र एकमात्र यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ सरकारको बिहाफमा, राज्यको बिहाफमा पैसा प्रिन्ट गर्न अथवा कोइन इस्यु गर्न सक्छ। So issuing currency is a major function of central bank. अर्को हामीले एउटा डिस्कस गरेका थियौँ, regulating bank and financial institution भनेर। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई नियमन गर्ने, सुपरभिजन गर्ने, लाइसेन्स दिने, त्यसलाई गाइडलाइन सेट गर्ने, गलत गर्यो भने कारवाही गर्ने भनेको थियौँ। त्यो मैले एकचोटि रिकल गरेँ तपाईँहरूलाई। अनि मनी सप्लाईलाई कन्ट्रोल गर्ने भन्ने एउटा, मनी सप्लाईको चाहिँ ब्यालेन्स गर्ने भन्ने एउटा फङ्सन हुन्छ। त्यो चाहिँ के भन्दाखेरि पैसा एकदमै धेरै छापियो भनेदेखि ओभर सप्लाई, हामी सबैजना धेरै जसो म्यानेजमेन्ट स्टुडेन्ट छौँ होला। के हो भन्दाखेरि डिमान्ड र सप्लाईले चाहिँ प्राइस डिटरमाइन गर्छ भन्ने थ्योरिजहरू हामीले पढिसकेका छौँ है। तर मनी सप्लाई कहिलेकाहीँ मनी प्रिन्टिङ अथवा मनी क्रिएसनबाट चाहिँ एक्सेसिभ मनी सप्लाई मार्केटमा भयो भने के हुन्छ र सर्टफल अफ मनी भयो भने के हुन्छ भन्दाखेरि बजारको प्राइस डिटर्मिनेसनमा च्यालेन्ज गर्छ त्यसले। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले आफ्नो रिसर्चहरू गरिरहेको हुन्छ र पब्लिकमा पैसा एकदम धेरै छ भने तान्न पर्छ र एकदम कम छ भने हामीले चाहिँ पैसा मार्केटमा पुस गर्नुपर्छ अथवा फ्लो गर्नुपर्छ भनेर डिसिजन गर्ने, त्यो मनी सप्लाईलाई चाहिँ कन्ट्रोल गर्ने काम पनि राष्ट्र ब्याङ्कले गर्छ। अब तपाईँहरूलाई यहाँनिर एउटा के लाग्न सक्छ भने प्राइस डिटर्मिनेसन त्यो आफै प्राइस हो, आफै पैसा हो, मनी हो, कसरी गर्छ भन्ने लाग्दो होला तपाईँहरूलाई। एउटा हामी यो प्रिपरेसन क्लासेसमा चाहिँ यति भेगमा जानु पर्दैन, तर इनकेस मनमा डाउट आइसकेको छ भने एउटा म क्लियर गरिदिन्छु एउटा इक्जाम्पलबाट। के भन्दाखेरि कहिलेकाहीँ हामीले सुन्छौँ, एडहरू सुन्छौँ नि त, हेर्छौँ एडहरू, त्यसमा के भन्छ भन्दाखेरि होम लोन चाहिँ फलाना फलानु ब्याङ्कमा 8%मा भन्छ, कहिले 10%मा भन्छ होइन, कहिलेकाहीँ चाहिँ भन्दै भन्दैन, महँगो चाहिँ प्रायः ब्याङ्कहरूले भन्दैन होइन, त्यो भयो भने एडै बन्द गर्छ। भनेको कहिलेकाहीँ होम लोन 12%मा पनि पाइन्छ, अनि अटो लोन अथवा हायर पर्चेज लोन गाडीहरू किन्नको लागि या सेयरको लागि चाहिँ 10% भएर आउँछ, कहिलेकाहीँ 7% भएर आउँछ। त्यो के हो भन्दाखेरि प्राइसिङ, इन्ट्रेस्ट भनेको चाहिँ प्राइसिङ हो मनी मार्केटमा है। प्राइसिङ भनेको चाहिँ जस्तो हामीले केही सामान किन्न गयौँ भने त्यसको प्राइस चाहिँ प्राइसिङ हो, कपडा किन्न गयौँ त्यसको प्राइस चाहिँ प्राइसिङ हो। तर पैसाको प्राइसिङ के हो भन्दाखेरि cost of capital or interest. तपाईँले जुन इन्भेस्टमेन्ट गर्नुभएको छ त्यसको रिटर्न कति आउँछ त्यो प्राइसिङ हो सेल्सको साइडबाट। कस्टको साइडबाट तपाईँले जे इन्जेक्सन गर्नुभएको छ इक्विटी क्यापिटल, त्यो चाहिँ प्राइस हो है। भनेको तपाईँ ब्याङ्कमा लोन लिन जानुभयो, 10%मा इन्ट्रेस्टमा पैसा पाउनुभयो, ब्याजमा भनेर लोन पाउनुभयो भनेपछि that is the pricing है। तपाईँले ब्याङ्कमा डिपोजिट राख्न जानुभयो, तपाईँसँग पैसा छ, ब्याङ्कले जे इन्ट्रेस्ट तपाईँलाई पे गर्छ that is the pricing of your money. भनेपछि ब्याङ्कको प्रफिट मार्जिन भने के त भनेदेखि तपाईँलाई तिर्ने डिपोजिटको पैसा, तपाईँहरू अथवा हामीहरूले खातामा राखेको डिपोजिटको पैसालाई तिर्ने ब्याज र मार्केटमा ब्याङ्कले लोन दिएको पब्लिकले पे गर्ने ब्याज, त्यो दुईटा बिचको डिफरेन्स चाहिँ ब्याङ्कको टोटल इन्कम हो है। भनेको लोनमा कमाउने ब्याजमा डिपोजिटमा तिर्न पर्ने ब्याज घटाउँदा जे आउँछ त्यो चाहिँ ब्याङ्कको ग्रस मार्जिन हो है। मेजर सोर्स अफ इन्कम ब्याङ्कको त्यही नै हो। त्यो अहिले हामी ब्याङ्किङभित्र छिर्दाखेरि आउँछौँ। सो त्यसलाई अहिलेलाई प्राइसिङ भन्छौँ। त्यो प्राइस चाहिँ फरक हुन्छ बायर साइड र सेलर साइडबाट। अर्को त्यो यो मलाई कसैले रिमाइन्ड गर्नु होला, हामी ब्याङ्किङ आउँदाखेरि चाहिँ ब्याङ्किङले कसरी कमाउँछ भन्नेमा अझ डिटेल डिस्कस गर्छौँ अहिले तुरुन्तै। Acting as a government banker, यो पनि हिजो हामीले डिस्कस गऱ्यौँ। सरकारको ब्याङ्क हो, ब्याङ्कको लागि पब्लिक डेप्टहरू इस्यु गर्छ, रिजर्भ्सहरूको कस्टडी गर्छ, गभर्मेन्टलाई चाहिँ के के गर्नुहुने नहुने त्यो डिसिजनहरू गरिदिन्छ। हामीले हिजो गुटखा, रजनीगन्धाहरू, लग्जरी कारहरूको इक्जाम्पल दिएका थियौँ। फरेन करेन्सी टाइट हुँदा रुल निकाल्ने रोक्ने गर्छ भनेर त्यो सरकारको बिहाफमा गरेको काम हो। So central bank acts as a government banker, यो गभर्मेन्ट ब्याङ्क नै हो है। गभर्मेन्ट ओनरसिपको हिसाबले होइन कि गभर्मेन्टको काम गर्ने ब्याङ्क हो है। राज्यको सबै काम सेन्ट्रल ब्याङ्कले गर्छ। अनि फरेन एक्सचेन्ज म्यानेज गर्छ, हिजो हामीले त्यो पनि इक्जाम्पल लिएर डिस्कस गरेका थियौँ। हाम्रो सबै इम्पोर्ट बेस इकोनोमी हो। इम्पोर्ट बेस इकोनोमीमा हामीलाई फरेन करेन्सी पे गरेर सामान इम्पोर्ट गर्नुपर्छ।
होइन? हिजो हामीले त्यसलाई पुरै डिस्कस गरेका छौँ। त्यो फरेन एक्सचेन्जलाई म्यानेज गर्ने काम पनि यसैले गर्छ। अर्को एउटा भनेको थिएँ तर हामीले डिस्कस गरेका थिएनौँ, lender of the last resort भनेर। हामीले कहिलेकाहीँ लिक्विडिटी क्राइसिस भन्ने न्युजमा सुने होला, हामी त्यति डिटेलमा चाहिँ जानु पर्दैन होला। कसैलाई बुझ्नु छ भने मेसेज ड्रप गरिदिनु, हामी डिस्कस गर्नु सक्छौँ। अहिले हामी एभ्री सेसनमा चाहिँ 5-10 minute, 5-7 minute discussion राख्ने, 30-40 minutes, 35-40 minutes class गर्ने भनेको छौँ। तपाईँले ड्रप गर्नु होला है। त्यसमा चाहिँ कहिलेकाहीँ तपाईँहरूले समाचारमा लिक्विडिटी क्राइसिस, लिक्विडिटी टाइट भनेर सुन्नु भएको छ। लिक्विडिटी क्राइसिस हुँदाखेरि चाहिँ ब्याङ्कहरूसँग खातामा पैसा हुन्छ, सिस्टममा हुन्छ, कम्प्युटरमा ब्यालेन्स देखिन्छ, तर फिजिकल मनी हुँदैन, होइन? लिक्विडिटी क्राइसिस भनेको चाहिँ त्यो क्राइसिस हो। अरू ब्याङ्क्रप्सीको क्राइसिस भनेको चाहिँ ब्याङ्क नै डुब्ने, टाट पल्टिने अवस्था अथवा होइन लिक्विडेसन, त्यो अर्को खालको। यो जेनरल लिक्विडिटी क्राइसिस भनेको चाहिँ लिक्विड अमाउन्ट नभएको, लिक्विड फन्ड नभएको। कुन कस्तो खालको फन्डलाई लिक्विड भन्छौँ हामीले? लगभग लगभग करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीको रेसियोलाई लिक्विडिटी रेसियो भन्छौँ। त्यही दुइटाको मिसम्यानेजमेन्ट नै लिक्विड रेसियो। त्यसलाई करेन्ट रेसियो पनि भन्छौँ, तर त्यसमा स्टक र के एउटा घटाएर हामीले लिक्विड रेसियो निकाल्छौँ, होइन? हामी सबैलाई थाहा छ। कस्तो हो भन्दाखेरि तपाईँले पैसा राख्नु भएको छ ब्याङ्कमा, अनि मलाई ब्याङ्कले त्यही पैसामा लोन दिएको छ। एउटा उदाहरण लिउँ है त, लिक्विडिटी क्राइसिस के त? तपाईँले 1 करोड राख्नुभयो सेभिङ डिपोजिटमा, मलाई ब्याङ्कले लोन दियो होम लोन 5 वर्षको है। सेभिङ डिपोजिट त तपाईँले चेक काटेर अथवा एटिएमबाट निकाल्न मिल्छ, होइन? अनि तपाईँले ब्याङ्कमा राख्नुभयो त्यो पैसा, ब्याङ्कले मलाई ल let's say एकमा एकै नभनौँ, 80 लाख मलाई लोन दियो, 20% म्यान्डेटरी लिक्विडिटी भयो। अब कस्तो भयो, तपाईँ पैसा झिक्न आउनुभयो 50 लाख रुपियाँ, ब्याङ्कसँग पैसा छ? छैन। सिस्टममा त छ, छ, कम्प्युटर सिस्टममा एन्ट्री गराएको छ, तपाईँको पैसा 1 करोड छ, मलाई लोन 80 लाख दिएको छ। अब म 50 लाख, तपाईँ 50 लाख झिक्न आउनुभयो भने ब्याङ्कसँग पैसा ब्यालेन्समा त छ, तर झिकेर दिनलाई फिजिकल मनी छैन। किन भन्दा त्यो मनी उसले मलाई लेन्डिङ गरिसक्यो। अब मैले बुझाउँदिनँ, किन भन्दाखेरि मलाई त 5 वर्षको टेनर राखेर एमोर्टाइजेसन सेड्युलको बेसिसमा इएमआई तिर्ने गरी लोन दिएको भनेर दिएको छ। सो म मन्थली एउटा पोर्सन अफ इक्विटी मात्रै तिर्छु। यो त बुझ्नु भएको छ है, एमोर्टाइजेसन सेड्युल पक्का पढ्नुभयो होला बिबिएसमा है। त्यो हुँदाखेरि हामीले किस्ता भनौँ न, किस्ता बनाएर 60 किस्तामा तिर्ने बनाइदिएको छ उसले 5 वर्षलाई। भनेपछि अब मैले तिर्ने चाहिँ 5 वर्षमा त्यो साउ, अनि तपाईँले चाहिँ आजै चेक काटेर लिन आउनुभयो भनेपछि अब त्यहाँनिर ब्याङ्कलाई क्राइसिस पऱ्यो, त्यसलाई भन्छ लिक्विडिटी क्राइसिस। यति थाहा पाउँदाखेरि पनि पुग्छ हामीलाई। अनि यस्तो अवस्थामा चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ त भन्दा अप्ठ्यारो अवस्था पर्यो भने कुनै न कुनै मिडियमबाट ब्याङ्कहरूलाई लिक्विडिटी प्रोभाइड गर्छ उसले। कहिलेकाहीँ सेक्युरिटी राखेर लोनै पनि दिन्छ, कहिलेकाहीँ रेटहरू घटाइदिन्छ, जुन चाहिँ म्यान्डेटरी रिजर्भ सिआरआर रेसियोजहरू हुन्छ, बिस्तारै थाहा पाउनुहुन्छ। जस कुनै न कुनै तरिकाले त्यो लिक्विडिटीलाई सहज गरिदिनलाई ब्याङ्कहरूलाई रिक्वेस्ट गर्न गयो भने सपोर्ट गरिदिन्छ। त्यही भएर अप्ठ्यारो हुँदाखेरिको अन्तिम विकल्प हो भन्ने खालको कुरा हो lender of the last resort भनेर है। अनि फाइनेन्सियल इन्क्लुजनलाई प्रमोट गर्ने पनि राष्ट्र ब्याङ्कको, सेन्ट्रल ब्याङ्कको एउटा फङ्सन्समा पर्छ। त्यो भने के भन्दाखेरि अहिले हाम्रो टोटल पपुलेसनमा कति ब्याङ्किङ गरेको कस्टमर छ अथवा पब्लिक छौँ भन्दाखेरि भन्न त मोर देन 60%को डेटा आइसक्यो होइन, तर रियल सेन्समा हेऱ्यो भने एकजना मान्छेको दुईवटा तिनवटा ब्याङ्कमा अकाउन्ट छ, जेनरली काउन्ट गर्दा त्यो सबै काउन्ट भइरहेको हुन्छ। सो म चाहिँ पर्सनल्ली एक्चुअल डेटामा कन्भिन्स छैन, स्टिल हामी कुरा गर्दाखेरि 60%भन्दा माथि चाहिँ ब्याङ्किङ अवेरनेस अथवा ब्याङ्किङ इन्क्लुजन भइसक्यो भन्छौँ। त्यसलाई बढाउने, रिमोट एरियामा गएर माइक्रो फाइनेन्सेसहरू अथवा के केलाई प्रमोट गर्ने, ब्याङ्किङ हेबिट्स बढाउने काम पनि यसको हो। सो प्राइस स्टेबिलिटी मेन्टेन गर्नलाई मेहनत गर्ने पनि यसको काम हो, मेन्टेनिङ प्राइस स्टेबिलिटी। त्यो अघि मैले भने प्राइसिङको कुरामा मान्छेले तिर्न सक्ने रेन्जमा लोन राख्नु, मान्छेले कमाएको पैसाको ठिकठाक रिटर्न पाउन सक्ने रेन्जमा डिपोजिटको ब्याज राख्नु, मेन्टेनिङ गर्नु पनि यसको एउटा फङ्सन हो है। अनि अर्को एउटा नयाँ आएको कुरा पनि म थपिदिन्छु, जस्तो पेमेन्ट सिस्टम्स कतिजनाले थाहा पाउनु भएको छ, फेसिलिटेटिङ पेमेन्ट सिस्टम भन्ने चाहिँ एउटा सेन्ट्रल ब्याङ्कको फङ्सन हो। अहिले क्वान्टिफाई गरेर पोइन्ट वाइज भन्दा त्यसमा के हुन्छ भन्दाखेरि जस्तो हामीले धेरैजनाले ई सेवा चलाउनु भयो होला, आइएमई पे चलाउनु भयो होला, खल्ती होला होइन, यो विभिन्न किसिमका वालेटहरू छन्। अहिले पनि 25-27वटा वालेट्सहरू छन्, धेरैजसो चिनेको यिनैहरू होलान्।
यो पेमेन्ट सिस्टमबाट अथवा यो पेमेन्ट सिस्टमबाट के हुन्छ, इसेवाबाट तपाईँले मुभी टिकट किन्नुहुन्छ, प्लेन टिकट किन्नुहुन्छ या अरूतिर बाटो बाटोमा पसलतिर जाँदा क्युआर गर्नुहुन्छ। पेमेन्टलाई फेसिलिटेट गर्ने एउटा मिडियम हो इलेक्ट्रोनिक पेमेन्ट सिस्टम है। यिनीहरूलाई किन फोन पे, आइएमई पे भन्छ त? पेमेन्ट सिस्टमसँग रिलेट भएर नेमिङ पनि त्यसरी भयो है, यसरी भयो। र हामीले अहिले त मोबाइल ब्याङ्किङहरूबाट तिर्न सक्छौँ, आइपिएस गर्न सक्छौँ, आरटिजिएस गर्न सक्छौँ, मनी ट्रान्सफर्सहरू गर्न सक्छौँ। मोडर्न तरिका छ पेमेन्टको। पहिले भनेको चाहिँ चेकबाट मात्र हुन्थ्यो, एटिएम अलि पछि आयो, त्यसै गरी अरू इन्स्ट्रुमेन्ट्सहरू पछाडि आयो। पेमेन्ट सिस्टमको जस्तो राष्ट्र ब्याङ्कको रोल चाहिँ के त भन्नुभयो भने तपाईँले पेमेन्ट त बुझ्नुभयो, पेमेन्ट त बुझ्नुभयो, राष्ट्र ब्याङ्कको रोल चाहिँ के त यसमा भन्नुभयो भने म यसलाई बुझाइदिन्छु। पेमेन्ट मैले मानिलिउँ यहाँ हाम्रो पार्टिसिपेन्ट मध्ये खोइ कोही हुनुहुन्छ, दिनेशजी। ल, दिनेशजीलाई चाहिँ मैले यहाँबाट पेमेन्ट गर्नु पर्यो। Let's चाहिँ मेरो अकाउन्ट चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा छ, दिनेशजीको अकाउन्ट चाहिँ एनआइसी एसियामा छ। भनेपछि मैले ग्लोबलबाट अहिले भर्खरै घरमा बसेर मोबाइलबाट पठाएको पैसा अथवा आइपिएसबाट ल्यापटपमा कनेक्ट आइपिएस लगइन गरेर पठाएको पैसा दिनेशजीको एनआइसी एसियामा कसरी पुग्छ भन्दाखेरि एनआइसी एसिया र ग्लोबल त एउटै सिस्टम सफ्टवेयर होइन, फरक फरक हो, अथवा सिस्टम एउटै भएछ भने पनि त्यो हाम्रो सर्भर्सहरू डिफ्रेन्ट हो, एक्सेसहरू डिफ्रेन्ट हो टेक्नोलोजिकल टर्मिनोलोजीमा। अब हामीले के गर्छौँ भन्दाखेरि बिचमा एउटा मेडिएटर चाहियो, भनेको ग्लोबलबाट मैले पठाएको पैसा मेरो अकाउन्टबाट तानेर एउटा पुल अकाउन्टमा जान्छ र त्यो पुल अकाउन्टबाट फेरि तानेर एनआइसी एसियाको तपाईँको अकाउन्टमा, दिनेशजीको अकाउन्टमा जान्छ। यो ब्याक एन्डको काम चाहिँ राष्ट्र ब्याङ्कले फेसिलिटेट गरेको हुन्छ, कुनै एउटा डिपार्टमेन्ट राखेर, कुनै एउटा निकाय राखेर त्यो गरे हुन्छ। हामीले मोबाइलबाट ट्रान्सफर गर्छौँ, फुत्त ट्रान्सफर भएको देख्छौँ, ल तपाईँको क्युआर डन है भनेर देखाउँछौँ, तर ब्याक एन्डमा यति काम भएको हुन्छ। कहिलेकाहीँ ग्लोबलबाट त्यो पुलसम्म जाने र पुलबाट एनआइसीसम्म जाने क्रममा काहीँ बिचमा कुनै पनि च्यानलको नेटवर्क फेलर भयो, मेरो भयो, दिनेशजीको भयो, या त्यो तानेर राख्ने कनेक्ट आइपिएस अफिसको भयो या कहीँको भयो भने पेमेन्ट फेलर हुन्छ र कहिलेकाहीँ अकाउन्ट डेबिट हुन्छ, पैसा जाँदैन भन्ने हामी देख्छौँ नि। त्यो कसरी भन्दाखेरि यसरी, मेरो तानुन्जेलसम्म इन्टरनेट वर्क गरिरहेको थियो, तपाईँलाई पठाउने बेलामा ठ्याक्क प्रोसेस थिच्यो, इन्टरनेट डाउन भयो या इलेक्ट्रिसिटी डाउन भयो जहाँ सर्भर थियो या what ever, कुनै एउटा टेक्निकल ग्लिच आयो। त्यो ग्लिच आउने बित्तिकै के भइदियो त? पेमेन्ट सक्सेस भएन हो। त्यसैले त्यो रोल कसले खेलिदिनु पर्यो? अब त्यसमा बिचमा बोलेर बसेर मैले पठाएको पैसा दिनेशजीले पाउनु भएन भनेदेखि कि दिनेशजीले पाउनु पर्यो कि मलाई फिर्ता आउनु पर्यो भन्ने इन्स्योर कसले गर्छ त? ग्लोबलले जिम्मा लिने कि एनआइसीले? कुनै दिन ग्लोबलले एनआइसीतिर गएको छ भन्ला, एनआइसीले ग्लोबलतिर भन्ला, बिचमा बस्छ नेपाल राष्ट्र bank, which is the central bank of Nepal है। यो कारणले गर्दाखेरि यो पेमेन्ट सिस्टमहरू म्यानेज गर्नलाई पनि अनि क्लियरिङहरू गर्नलाई पनि राष्ट्र ब्याङ्कको थ्रु हुन्छ, आरटिजिएस पनि त्यहाँबाट हुन्छ है। अनि फाइनेन्सियल स्टेबिलिटी को लागि पनि सबै यो गर्छ। अनि गभर्मेन्टको लागि रिसर्चहरू गर्छ, एउटा अर्को इम्पोर्टेन्ट डेटाहरू कलेक्ट गर्छ। सबै डेटा त राष्ट्र ब्याङ्कसँग हुन्छ, सबै ब्याङ्कले डाटा पठाउँछ, तपाईँ हाम्रो खाताहरूको विवरण, कति पैसा छ, के छ, कुन एज ग्रुपले कति खर्च गरेको छ, एभ्रिथिङ। इन्डिभिजुअल चाहिँ पठाउँदैन, लमसममा रिपोर्टिङ गरेर ग्रुपिङ गरेर यस्तो यस्तो हेबिट छ, यस्तो यस्तो पैसा छ, यति छ, यो छ, एफडीमा यो छ, सेभिङमा यो छ, लोन यस्तो छ, होम लोन छ, कार लोन छ, सब कुरा पठाउँछ। त्यो डेटा, इन्डिभिजुअल रेकर्ड सबै राष्ट्र ब्याङ्कसँग एसेम्बल्ड हुन्छ। एउटा ब्याङ्कसँग त आफ्नो मात्रै हुन्छ, राष्ट्र ब्याङ्कसँग सबै ब्याङ्कको आएर कम्पाइलेसन भएर टोटल डाटा हुन्छ। त्यो डेटालाई प्रोसेस गरेर, डेटालाई युज गरेर रिसर्च गर्छ उसले, इकोनोमिक रिसर्च गर्छ। अनि कतातिर अलिकति ब्याङ्किङमा फोकस गर्ने, राज्यले कतातिर बजेटमा फोकस गर्ने, कता नगर्ने, विभिन्न किसिमका सजेसनहरू दिन्छ। र त्यही अनुसारले फाइनेन्सियल पार्टको पोलिसी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफै फर्मुलेट गर्छ। फाइनेन्सियल पार्टको पोलिसी भने के हो? दुईटा पोलिसी, एउटा मोनेटरी पोलिसी, एउटा फिस्कल पोलिसी। दुईटा चाहिँ राष्ट्र ब्याङ्कले आफै गर्छ, अरू चाहिँ मन्त्रालयले गर्छ होला, आर्थिक फाइनेन्स मिनिस्ट्रीले है। दुईटा पोलिसी उसले निकाल्ने, राष्ट्र ब्याङ्कले फलो गर्ने। फिस्कल पोलिसी गभर्मेन्टले इस्यु गर्छ राष्ट्र ब्याङ्कको प्रिपेरेसनमा, मोनिटरी पोलिसी चाहिँ राष्ट्र ब्याङ्कले आफै इस्यु गर्छ। यो चाहिँ हरेक 6 महिनामा पब्लिस भइरहेको छ। मोनिटरी पोलिसीले यसो गर्यो उसो गर्यो भनेर आउँछ। मोनिटरी पोलिसीले चाहिँ फिस्कल पोलिसी चाहिँ एटलिस्ट एक वर्ष वा त्योभन्दा माथिको कन्ट्रोलिङहरू गर्छ, प्लानिङ गर्छ। मोनिटरी पोलिसीले चाहिँ विदिन अ इयर कहाँतिर प्रोसेस पुस गर्दाखेरि चाहिँ इकोनोमीमा बढी इफेक्ट आयो, कम इफेक्ट आयो हेरेर राष्ट्र ब्याङ्कलाई चाहिँ 3 महिनामै मोनिटरी पोलिसीको अपडेट्सहरू जारी गर्ने अथोरिटी छ, तर जेनरली 6 महिनामा भएको थाहा पाएको छु मैले। भनेको विदिन अ इयर काहीँ करेक्सनहरू गर्नु छ पोलिसीमा पनि through monetary policy, through Nepal राष्ट्र ब्याङ्क, थ्रु सेन्ट्रल ब्याङ्क गभर्मेन्टले गरिरहेको हुन्छ है। अब हामी जान्छौँ। अब एउटा फङ्सन छ राष्ट्र ब्याङ्कको, यसलाई छुट्टै पोइन्ट जस्तो पढ्न सकिन्छ। म थोरै बुझाउँछु, यो बुझ्न अलिक गाह्रै हुन्छ होइन, तर पनि म तपाईँहरूलाई बुझाउँछु है। क्रेडिट कन्ट्रोल एउटा पोइन्ट छ जहाँनिर चाहिँ क्रेडिट कन्ट्रोल भन्ने चाहिँ राष्ट्र ब्याङ्कको फङ्सनमै आउँछ र हामीले बुझ्नु पनि पर्ने हो। सायद म्यानेजमेन्ट ब्याकग्राउन्डकोहरूलाई कहीँ न कहीँ पढाइमा पनि थाहा पाउनुभयो होला। राष्ट्र ब्याङ्कले एउटा क्रेडिट कन्ट्रोल भन्ने पनि गर्नुपर्छ है। क्रेडिट कन्ट्रोल किन गर्नुपर्छ, के हो भन्ने चाहिँ छोटो डेस्क्रिप्सनमा दिन खोजिरहेको छु तपाईँहरूलाई। ल, अघि हामीले जुन कुरा गऱ्यौँ मनी इस्यु गर्ने, मनीको सप्लाई गर्ने भनेको हो, त्यो मनीको सप्लाई र इकोनोमीमा जुन क्रेडिट फ्लो हुन्छ त्यसलाई रेगुलेट गर्नको लागि क्रेडिट कन्ट्रोल भन्ने टुलमा विभिन्न माध्यमबाट चाहिँ राष्ट्र ब्याङ्कले क्रेडिट कन्ट्रोल भन्ने एउटा फङ्सनलाई टेकअप गरेको हुन्छ। जथाभावी लोन पायो भने के हुन्छ, जथाभावी लोनहरू पायो भनेदेखि चाहिँ लोनहरूको मिसयुज हुने होइन, अनि एकातिर भनेर अर्कोतिर पैसा प्रयोग हुने, त्यसले गर्दा क्राइसिसहरू आउने हुन्छ। त्यही भएर इकोनोमीमा सप्लाई अफ मनी र क्रेडिट इन the economy चाहिँ राष्ट्र ब्याङ्कले एउटा डिसिप्लिनमा प्रोपर डिस्ट्रिब्युसन अफ क्रेडिट, एउटा लिमिटेड सर्कलले मात्रै लान नसकोस्, सबैतिर जाओस्, सेक्टर्सहरूमा कन्ट्रोल होस्। जस्तो हो 4-5 वर्ष पहिला हाम्रो देशमा 18-22 घन्टा लोड सेडिङ थियो, तपाईँहरूलाई याद होला, तपाईँहरू पढ्ने बेला नै थियो होला। सो अहिले डिफ्रेन्ट तरिकाले म्यानेज भयो भन्ने सुनिन्छ, तर अहिले के डेटा आइरहेको छ तपाईँहरूले स्टडी गर्नुभयो भने नेपालमा प्रोडक्सन भइसकेको, जेनेरेसन भइसकेको इलेक्ट्रिसिटी र पाइपलाइनमा भएको अबको आधा एक वर्षमा प्रोडक्सनमा आउने इलेक्ट्रिसिटी जोड्यो भने, सबै नेसनल ग्रिडमा जोडिसक्यो भने नेपाललाई पुग्ने इलेक्ट्रिसिटी भन्दा अलमोस्ट दोब्बर प्रोडक्सन भइसकेको छ। अब नेपाललाई आइदर इन्डिया अर बङ्गलादेश सेल गर्नुको चोइसै छैन भनेर पनि आइसकेको छ है। त्यस्तो हो। त्यसले गर्दाखेरि किन त भन्दा ब्याङ्कले सस्तोमा, सस्तो रेटमा सजिलो गरी हाइड्रो पावरलाई लोन दिनु भनेर सेन्ट्रल ब्याङ्कले इन्स्ट्रक्सन गर्छ मोनिटरी पोलिसी थ्रुबाट, अथवा हिजो मैले भनेको थिएँ एउटा डाइरेक्टिभ दिन्छ उसले, युनिफाइड डिरेक्टिभ्स भन्ने है। त्योबाट जस्तो कुनै ब्याङ्कलाई अब उसले ग्लोबल आइएमई ब्याङ्कलाई इन्स्ट्रक्सन दिँदा सबलाई जेनरल हुन्छ है, फेरि मैले इक्जाम्पल मात्रै एउटा दिने हो। तिमीले चाहिँ हाइड्रो पावर सेक्टरमा तिम्रो टोटल लोनको 10% लगानी गर्नै पर्छ भन्यो भने अब हाइड्रो पावर खोजी खोजी ब्याङ्कले गर्नु पर्यो, नत्र उसलाई फाइन लाग्छ। भनेपछि उसले 1 करोड लगानी गर्यो भने 10 लाख रुपियाँ चाहिँ हाइड्रो पावर प्रोडक्सनमा जानै पर्यो। त्यसै गरी एनर्जी सेक्टर, सोलर, यो होइन इलेक्ट्रिसिटीहरू के के हुन्छ, अनि त्यसै गरी एग्रिकल्चर सेक्टर, सेक्टर सेक्टर खोजेर क्रेडिट कन्ट्रोल गर्छ क्या नेपाल राष्ट्र ब्याङ्कले। सो मनी चाहिँ कृषिमा मात्रै पनि नजाओस्, हाइड्रो पावरमा मात्रै पनि नजाओस्, अथवा जानुपर्ने ठाउँमा जाओस्, बिजनेसमा मात्रै नजाओस्, घर जग्गामा मात्रै नजाओस् भनेर म्यानेज गरेको थियो है। यो ठुलो फङ्सन हो। यसले चाहिँ के गर्छ, सबै पैसा एकैतिर, पहिले पहिले एकचोटि बिचमा ल्यान्ड एन्ड बिल्डिङमा मात्र इन्भेस्टमेन्ट भएर प्रोडक्सन नभएर त्यो के भयो, इन्फ्लेसन, जग्गाको प्राइसहरू जुन कुरा तपाईँको घर वरिपरि 5 लाख रुपियाँ आना धुर पाउने जग्गा अचानक 10-12 लाख पनि भयो होला। सो इन्फ्लेसन बढ्यो। इन्फ्लेसन त थाहा छ हामीलाई, एभ्रिथिङको कस्ट चाहिँ इन्फ्लेसन बढ्दै गयो, मनीको पर्चेजिङ पावर घट्दै गयो, गुड्सको भ्यालु अमाउन्ट चाहिँ बढ्यो तर भ्यालु चाहिँ घट्यो है। त्यो सामान पाउनलाई पहिले हामीले 1000 रुपियाँ तिर्थ्यौँ भने अब त्यही सामान पाउनलाई 2000 तिर्छौँ। हेर्दा त ट्याग 2000को लागेको छ, तर पैसा चाहिँ 1000ले काम चल्थ्यो, अब दुईवटा हजार चाहियो नि त, झन् मनीको भ्यालु चाहिँ घट्यो कि दुईवटा चाहियो, अब एउटाले पुगेन है। तपाईँहरूले बुझ्नु भएको छ इन्फ्लेसन। सो इन्फ्लेसनहरू म्यानेज गर्नलाई क्रेडिट कन्ट्रोल इम्पोर्टेन्ट छ। अब यो च्याप्टर चाहिँ हामीले सेन्ट्रल ब्याङ्क ओभरअल भन्ने चाहिँ सकायौँ। अब हिजो जस्तै can we अनम्युट। एकछिन हामी डिस्कस गर्न सक्थ्यौँ। कोही हुनुहुन्छ यहाँनिर? सपोर्टमा कोही हुनुहुन्छ? एकचोटि कसैले अनम्युट ट्राई गरिदिनुहोस् त प्लिज। यो डिस्कसन सेसन चाहिँ राम्रोसँग गर्न पाइएन है, हिजो पनि आज पनि। Allow all participant to unmute भनिरहेछ, फेरि हिजो पनि यही भएको थियो। Can anyone try? एकचोटि कसैले गर्नुहोस् त। कसैले मलाई मेसेज ड्रप गरिदिनु त। ओके, हाम्रो मेसेज पनि आएन, अनम्युट पनि भएन भनेपछि अब हामी अगाडि बढ्छौँ है त। हिजोको पनि मैले मेसेज ड्रप गरिदिनु चाहिँ भनेको थिएँ, मेसेज आएको भए मलाई सपोर्ट गरिदिनुहुन्थ्यो होला, यताबाट फरवर्ड गरिदिनुहुन्थ्यो होला, त्यो आएन। जस्ट अ मिनट ल, म एकचोटि। ओके, मैले मेसेज गरेको छु, अनम्युट अप्सन अन भयो भने गर्नु होला है। अब हामी जान्छौँ अर्को च्याप्टरतिर। Don't know है, यो चाहिँ अब यता रचित एजुकेसनबाट हेर्नुहुन्छ, हेरेपछि आउँछ होला, उहाँहरूले म्यानेज गरिदिनुहुन्छ। मेरोमा अप्सन भएको मैले क्लिक गरेँ, भइरहेको छैन होइन, भयो भने गरिदिन्छु। ठिक छ, टिल then हामी अर्को च्याप्टर सुरु गर्दै गरौँ है त। अर्को च्याप्टरमा हामी जेनरल ब्याङ्किङ, अब हामीले सेन्ट्रल ब्याङ्क कम्प्लिट गऱ्यौँ है। कसैलाई डाउट छ नोट गरेर राख्नु होला, जहिले हाम्रो यो डिस्कसन फोरम ओपन हुन्छ कुनै बेला होला हामी गर्छौँ है। अर्को च्याप्टरमा हामी जेनरल ब्याङ्किङको कुरा गर्छौँ। What is banking, हिजो पनि हामीले अलिकति कुरा चाहिँ गऱ्यौँ है। What is banking, banking चाहिँ के हो त भन्ने कुरामा ब्याङ्किङ चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको एउटा यस्तो सिस्टम हो होइन, जसले धेरै किसिमका विभिन्न किसिमका फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्छ, बिजनेसेस र गभर्मेन्टलाई फेसिलिटेट गर्छ होइन। मेनली चाहिँ यसले के गर्छ ब्याङ्किङले भन्दाखेरि डिपोजिट रिसिभ गर्छ, लोन लेन्डिङ गर्छ। अब हाम्रो 10 मिनट्समा क्लोज हुने भनेर आयो यहाँ मेसेज, मलाई कन्टिन्यू गर्दै गरौँ अनि फेरि त्यही लिङ्कमा रिजोइन गरौँ है, इनकेस काट्यो भने ल। अनि त्यसपछि अकाउन्ट्सहरू खोल्छ, लोन दिन्छ, फाइनेन्सियल ट्रान्जेक्सन गर्छ, क्रेडिट कार्ड, विभिन्न हामीलाई सबैलाई थाहा छ है। यो सबैको ओभरअल कम्पाइलेसन एक ठाउँमा बसेर एउटा प्लेटफर्म बनाएर यो सबै सर्भिसेस प्रोभाइड गर्ने सिस्टमलाई ब्याङ्किङ सिस्टम भन्छौँ हामी, फाइनेन्सियल सिस्टम भन्छौँ।
अब अरू त धेरै चाहिँदैन होइन। नेपालमा चाहिँ ब्याङ्किङ कसरी सुरु भयो होला त भन्दाखेरि चाहिँ पहिले पहिले इन्फर्मल ब्याङ्किङ थियो, भनेको कसैलाई पैसा चाहियो, साहु महाजनहरूको टाइपमा जाने, अलिकति पैसा लिने, त्यसको सट्टा मैले तिर्न सकिनँ भने यो घर मेरो उठाइदिनु भन्यो, जग्गा उठाइदिनु भन्यो, यस्तै यस्तै होइन, यस्तै यस्तै खालको इन्फर्मल चल्थ्यो। त्यस पछाडि बार्टर सिस्टम आयो। हामीले यो अलिअलि पढायो हो, मैले रिकल पनि गरिदिन्छु छोटोमा है। बार्टर सिस्टम आयो, के आयो, जसको घरमा चाहिँ धान गहुँ अथवा फुड ग्रेन प्रोडक्सन छ, अर्काकोमा चाहिँ फुड ग्रेन नभएर let's say उसले अरू केही मह बनाउँछ या त्यस्तो डिफ्रेन्ट केही बनाउँछ भने मह चाहिनेले फुड ग्रेन दिएर साट्ने, एक्सचेन्ज गर्ने। यो बार्टर सिस्टम भने चाहिँ simply exchange of goods, direct trade भनौँ न। अनि त्यसमा कुन चिजको कति भ्यालु भन्ने थिएन, अन्दाजी अब 1 किलो मह दियो भने 2 किलो चामल दिए भन्थ्यो होला, भन्थेन होला होइन, त्यसरी एक्सचेन्ज हुन्थ्यो। सो पैसा किन चाहियो त भन्दाखेरि चाहिँ 2 किलो चामल अथवा 1 किलो मह बराबर हो त भन्नको लागि पनि पैसा चाहियो क्या, पैसा क्रिएट हुनु पर्यो। हाम्रो यहाँ फेरि अनम्युट भयो जस्तो छ। अनि त्यसपछि आयो मनीको रिक्वेस्ट है, मनीको निड। अब मनीको निड के त भन्दाखेरि अब त्यो चिजलाई मार्केट प्लेस एउटा बनाएर होइन, म चाहिँ तिमीलाई अहिले नै मसँग मह पनि छैन, जसको मह पनि छैन केही पनि छैन, उसले के गर्ने त, उसले चामल किन्नु पर्यो भने के गर्ने त भन्दाखेरि चाहिँ अब विभिन्न किसिमका समस्याहरू आए होलान्। त्यो समस्याहरू आइसकेपछि मनी बनाउनु पर्यो भन्ने कुरा कहिलेकाहीँ अब नेपालमा जहाँसम्म रेकर्ड्समा छ, राजा मानदेवको पालिदेखि चाहिँ फर्स्ट कोइन लन्च भएको भन्छन्। त्यो कोइनको नाम पनि मानदेवकै नामबाट मानक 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 भन्ने थियो। हो, फर्स्ट कोइन सुरु भएको चाहिँ राजा मानदेवकोबाट 5th सेन्चुरीमा भन्ने रेकर्ड छ। हामीले त्यति थाहा पाऊँ यो प्रिपरेसनलाई, त्योभन्दा पछाडि हामी धेरै अगाडि आइसकेका छौँ। सो त्यसरी कोइनहरूको डेभलप भयो अनि मनीलाई चाहिँ एक्सचेन्ज गर्न थाल्यो। सो अब नेपालमा ब्याङ्किङ सिस्टम इस्टाब्लिस भयो होइन, ब्याङ्किङ भने यो हो, मनी भने यो हो, हामीले कुरा गऱ्यौँ, हिस्ट्री पनि अलिकति कुरा गऱ्यौँ। अब ब्याङ्कले काम चाहिँ के गर्छ त भन्दाखेरि अघि हामीले भने जस्तै कति कुरा गर्छ, अघि राष्ट्र ब्याङ्कले भने जस्तै। अब हेर्नु है त, तपाईँहरूले के सम्झिनु पर्यो, आफूले अकाउन्ट खोल्दाखेरि ब्याङ्कले के के गरिदिन्छ, यो त ब्याङ्कले गरिदिनु पर्ने हो भन्ने लाग्छ नि तपाईँलाई, लगभग ती सबै ब्याङ्कका फङ्सन हुन्। तपाईँ जानुहुन्छ मेरो अकाउन्टमा गएर फर्म भरेपछि खोलिदिन पर्छ ब्याङ्कले भन्नुहुन्छ, अकाउन्ट खोल्ने ब्याङ्कको फङ्सन हो होइन। मैले पैसा राख्छु ब्याङ्कले राखिदिनु पर्छ, नियमै यही हो भन्नुहुन्छ। Accepting deposit, that is the function. तपाईँ एउटा कोल्याटरल लिएर जानुहुन्छ, म लोन लिन्छु, ब्याङ्कले मलाई यति भए त लोन देला, प्रोभाइडिङ लोन अनदर फङ्सन होइन। अघि भने जस्तो क्लियरिङहरू, डेबिट कार्ड, क्रेडिट कार्ड, अघि आइपिएसहरू, फोन पेहरू गरे जस्तो सेटलमेन्ट पेमेन्ट, यो पनि ब्याङ्कले गरिदिने काम हो, त्यो पनि फङ्सन हो। करेन्सी एक्सचेन्ज, तपाईँलाई विदेश जानु पर्यो, डलर साट्न जानु पर्यो, विदेशबाट दाईहरू आउनुभयो, त्यो डलरबाट नेपाली बनाउनु पर्यो, करेन्सी एक्सचेन्ज त्यो एउटा फङ्सन हो। तपाईँले पैसाहरू अथवा लकरमा चाहिँ गोल्ड अर्नामेन्टहरू राख्नुहुन्छ, भ्यालुएबल्सहरूलाई सेफ किपिङ गरिदिने, त्यो another one function. Internet banking service, e banking services, e channel services, all are the function of the bank. तपाईँले कसरी सोच्नु पर्यो, यो पोइन्ट याद गर्ने एउटा तरिका भयो। अर्को तरिका के भयो, तपाईँ ब्याङ्कमा छिर्नुभयो अनि तपाईँ पैसा खाता खोलेर पैसा राख्ने अब्जेक्टिभबाट छिर्नु भने के के चाहियो, त्यो सबै ब्याङ्कको फङ्सन हो। जस्तो खाता खोलिदिनु पर्यो, कार्ड इस्यु गरिदिनु पर्यो, चेक इस्यु गरिदिनु पर्यो, डिपोजिट तपाईँको एक्सेप्ट गरिदिनु पर्यो, कनेक्ट आइपिएस बनाइदिनु पर्यो, क्युआर पेमेन्ट फोन पेहरू बनाइदिनु पर्यो, यी सबै चिज उसको फङ्सन हो। तपाईँ लोन लिन जानुभयो, उसले फर्म लिएर लोन एक्सेप्ट गरिदिनु पर्यो, तपाईँको लोन डिस्बर्स गरिदिनु पर्यो होइन। अनि तपाईँ गहनाहरू लिएर चाहिँ अथवा त्यस्तै केही भ्यालुएबल डकुमेन्ट्स लिएर चाहिँ लकर फेसिलिटी खोज्नुभयो, त्यो लकर उसले बनाइदिनु पर्यो, इन्टरनेट ब्याङ्किङ बनाइदिनु पर्यो, डलर कार्ड्सहरू बनाइदिनु पर्यो। यही हामीलाई ग्राहकको हिसाबले जे जे सर्भिस चाहिन्छ त्यही नै ब्याङ्कले दिने है। ब्याङ्किङ सर्भिसेस भनेको चाहिँ त्यही नै हो। अब ब्याङ्कहरूको नेचर अथवा क्यारेक्टरिस्टिक्सको कुरा गऱ्यौँ भने, क्यारेक्टरिस्टिक्स त जे हामीलाई सर्भिस दिन्छ त्यो फङ्सन अटोमेटिकली क्यारेक्टरिस्टिक्समा काउन्ट पनि हुन्छ। जस्तो पैसा दिने, लोन दिने, डिपोजिट लिने, यो सब पनि हो भन्छौँ। त्यो बाहेक चाहिँ के त भन्दाखेरि अरू क्यारेक्टरिस्टिक्समा एक्स्ट्रा भनिदिन्छ है त। अथोरिटिजबाट रेगुलेट हुन्छ, यो आफै चल्दैन, यसलाई कसैले चलाउँछ, त्यो को हो? सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, उसको डिरेक्सनमा चल्छ है। यो यसको क्यारेक्टरिस्टिक्स हो। यो यसको क्यारेक्टरिस्टिक्स सर्भिस बिजनेस चाहिँ गर्ने, तर सर्भिस ओरिएन्टेड होइन, प्रफिट ओरिएन्टेड प्राइभेट सेक्टर ब्याङ्क्सहरू अथवा गभर्मेन्ट सेक्टर ब्याङ्क पनि। ब्याङ्किङ सेक्टर नेपालमा के छ? सर्भिस ओरिएन्टेड बिजनेस चाहिँ हो, तर प्रफिट कमाउँछ यसले, भनेको गुड्स दिँदैन क्या, सर्भिस चाहिँ सेल गर्छ, तर सर्भिस ओरिएन्टेड भनेको नन प्रफिट होइन, प्रफिटेबल सर्भिस बिजनेस हो है। याद गर्नु होला, कन्फ्युज नहुनलाई, प्रफिटेबल सर्भिस सेलिङ बिजनेस हो। अनि पेमेन्ट सेटलमेन्टहरू अघि भनेको भनिहालेँ मैले, अघि भने भन्नु परेन। इन्भेस्टमेन्टहरू सिकाउँछ, मनीहरूलाई सेफ गार्ड गरेर राखिदिन्छ, यो त अगाडि हाम्रो फङ्सनमै आइसक्यो। लिक्विडिटी म्यानेजमेन्ट पनि आइसक्यो। अनि एउटा चाहिँ फाइनेन्सियल एडभाइस, तपाईँ त्यहाँ जानुभयो, मलाई यसरी लोन लिनु छ, यसरी पैसा दिनु छ, यसरी मलाई डलर साट्नु छ भन्नु भने तपाईँलाई केही कुरा उसले भन्छ, यसरी मिल्छ, यसरी मिल्दैन, यस्तो हुन्छ, यस्तो हुँदैन, यसरी गर्नु भने यो रेट लाग्छ, उसले केही न केही तपाईँलाई सजेस्ट गर्छ, फाइनेन्सियल एडभाइस दिन्छ, सर्भिस दिन्छ है। अनि ग्लोबल कनेक्टिभिटी, तपाईँ यहाँबाट अस्ट्रेलिया पढ्न पैसा पठाउनुहुन्छ, अमेरिका पठाउन सक्नुहुन्छ, उताबाट कमाएको साथीभाइले यता पठाइदिन्छ, रिसिभ गर्न सक्नुहुन्छ। ब्याङ्कहरूले चाहिँ एउटा ग्लोबल कनेक्टिभिटी बनाएको छ। This is also an characteristics of banking. अब ब्याङ्किङ सोसाइटीमा किन इम्पोर्टेन्ट छ त भनेर जाँदाखेरि सेभिङ इन्भेस्टमेन्टलाई फेसिलिटेट गर्नलाई इम्पोर्टेन्ट छ, ट्रेड कमर्सलाई प्रमोट गर्नलाई छ, किन पैसा नभयो, ब्याङ्किङ सिस्टम नभयो भने त एलसी खोल्नेदेखि लिएर होइन, पेमेन्टहरू, चेकहरू क्लियरिङ गर्ने हुँदैन। फाइनेन्सियल सर्भिस दिनको लागि इम्पोर्टेन्ट छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नको लागि इम्पोर्टेन्ट छ। कसरी सोसाइटीको लागि इम्पोर्टेन्ट छ? हामी आफै अहिले इक्जाम दिँदैछौँ, जब खोज्दैछौँ होइन, इम्प्लोइमेन्टको लागि पनि इम्पोर्टेन्ट छ, इकोनोमिक डेभलपमेन्टको लागि इम्पोर्टेन्ट छ, फाइनेन्सियल इन्क्लुजन अघि भने हामीले पब्लिक अवेरनेस गाउँ गाउँमा रिमोट रिमोटमा एक्सेस पुर्याउनको लागि इम्पोर्टेन्ट छ, इकोनोमीलाई एउटा स्टेबल राख्नलाई इम्पोर्टेन्ट छ होइन। नयाँ नयाँ इनोभेसन, पहिले चेकबाट मात्र पेमेन्ट हुन्थ्यो, अहिले कार्डदेखि लिएर इ कमर्सहरू आइसकेको छ। तपाईँ अहिले यहाँबाट नेटफ्लिक्स किन्न सक्नुहुन्छ, अलिबाबाबाट सामान निकालेर ल्याउन सक्नुहुन्छ होइन, एमाजोनबाट सामान मगाउन सक्नुहुन्छ, पेमेन्ट डलर मगाउनु, एभ्रिथिङ, पब्जीमा गन किन्न सक्नुहुन्छ क्यारे, यस्तो यस्तो छ। भनेपछि यो सब चिज चाहिँ इनोभेसनहरूलाई इन्करेज गर्छ। ओके, एकछिनमा हेरौँ ल, यो के भएछ त, किन कुरा गर्न पाइएन। हामी अर्को एउटा इम्पोर्टेन्ट पार्ट कम्प्लिट गऱ्यौँ, हामीले एउटा इम्पोर्टेन्ट पार्ट कम्प्लिट गऱ्यौँ। यसमा पनि तपाईँहरूको केही न केही कुराहरू डिस्कसन आउँथ्यो होला। यसो गर्नुहोस् न प्लिज, म्यासेजमै कसैको केही छ भने ड्रप गर्नु, म एड्रेस गर्ने प्रयास गर्छु। हुन्छ, मैले म्यासेज हेर्न सकिरहेको छु। हामीले ल छ भने क्विकली है त, मैले 1 मिनट टाइम दिएँ, यो सक्यो भनेदेखि चाहिँ फेरि एकचोटि लिङ्कमा ओपन गर्नु होला ल। म एकचोटि अहिले हामीले के के गऱ्यौँ भनेर भन्छु। ब्याङ्किङ ओभरअल इन्ट्रोडक्सन गऱ्यौँ, सेन्ट्रल ब्याङ्क हिजोकै हाम्रो बाँकीलाई कम्प्लिट गऱ्यौँ, ओभरअल ब्याङ्किङ यसको डेफिनेसन मिनिङमा काम डिस्कसन गऱ्यौँ। त्यसपछि ब्याङ्किङको नेप्लिजको ब्रिफ हिस्ट्री कसरी इभोल्युट भयो त भन्ने कुरा गऱ्यौँ, इन्फर्मल ब्याङ्किङ, बार्टर सिस्टम र कोइन, मानदेवले कोइन निकालेकोबाट सुरु गऱ्यौँ। त्यसपछि ब्याङ्किङ सिस्टम भने के हो त, के के हो ब्याङ्किङ सिस्टम भन्दाखेरि यसरी यसरी ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने चाहिँ ब्याङ्किङ हो, ब्याङ्क हो भन्यौँ होइन।